युवा उद्यमी प्रवर्धन कार्यक्रमका अध्यक्षज्यू, मञ्चमा आसीन राष्ट्रिय योजना आयोगका उपाध्यक्ष माननीय प्राध्यापक डाक्टर पुष्प कँडेलज्यू, मञ्चमा आसीन वरिष्ठ महिला उद्यमी, महिला उद्यमी महासङ्घकी उपाध्यक्ष दर्शना श्रेष्ठज्यू, मञ्चमा आसीन राष्ट्रिय वाणिज्य बैङ्कका नायब प्रमुख कार्यकारी अधिकृत कविराज अधिकारीज्यू, त्यसै गरी सिएसआइटीका अध्यक्षज्यू, समृद्धि कलेजका प्रिन्सिपलज्यू, विशिष्ट महानुभावहरू, हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुहुने सम्पूर्ण अतिथिज्यूहरू र तपाईँ सम्पूर्ण युवा साथीहरू, आज हामी युवा उद्यमी प्रवर्धन कार्यक्रम अन्तर्गत स्टार्टअप आइडिया कलको यो समारोहमा सहभागी भएका छौँ। यो समारोहमा म आयोजक हुनुको नाताले म तपाईँहरूलाई स्वागत गर्न चाहन्छु, अभिवादन व्यक्त गर्न चाहन्छु। आजको दिन भक्तपुरको यो समारोहमा हामीले कार्यक्रम गर्दै गर्दा तपाईँ हामी युवा साथीहरूको लागि निकै महत्त्वपूर्ण दिन हो भन्न चाहन्छु। किनभने जसरी सूर्योदयले आफ्नो निरन्तर आफ्नो कर्म गरिरहन्छ र बिहान भए लगत्तै सूर्यले जसरी आफ्नो उज्यालो प्रकाश पृथ्वीमा छर्यो, त्यसै गरी सूर्य र अवसरमा एउटा समानता छ। त्यो भनेको सूर्यले पनि पर्खदैन र अवसरले पनि पर्खदैन। र स्टार्टअप आइडिया कल कार्यक्रम युवा साथीहरूको लागि एउटा अवसर हो। मङ्सिर 24 गतेबाट हामीले सुरु गरेको यो कार्यक्रम माघ मसान्तमा सकिँदैछ र माघ मसान्तभित्रमा आइडिया अप्लाई गर्ने साथीहरूले त्यो अवसर प्राप्त गर्नुहुनेछ, त्यसपछि त्यो अवसर गुमाउने साथीहरूले त्यो अवसर प्राप्त गर्नुहुने छैन। र म तपाईँहरूको माझमा स्वागत मन्तव्यका लागि यो पोडियममा उभिँदै गर्दा स्टार्टअप आइडिया कल कार्यक्रम नवप्रवर्धन प्रस्ताव आह्वान कार्यक्रमको संयोजकको हैसियतले म तपाईँहरूलाई केही कुरा भन्नै पर्नेछ। र मुख्य रूपमा स्टार्टअप आइडिया कल कार्यक्रम बागमती प्रदेश सरकार, उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय, राष्ट्रिय वाणिज्य बैंक, विशाल फाउन्डेसन र विभिन्न युवा उद्यमशीलताका क्षेत्रमा काम गर्ने विभिन्न आयोजकहरूले सञ्चालन गरेको इनोभेटिभ कार्यक्रम हो भन्न चाहन्छु। यो एउटा उद्यमी बन्न चाहने युवाका लागि 0देखि 100सम्म पूर्ण प्याकेज हो भन्न चाहन्छु। यसभित्र हामीले राष्ट्र ब्याङ्कले खास गरेर नेपाल सरकारले लिएको नीति यो सहुलियत कर्जाको जुन ब्याज अनुदान कार्यविधि छ, अधिकतम 15 लाखसम्म बिना धितो इनोभेटिभ आइडिया भएका युवाहरूको सोचमाथि लगानी गर्ने, अझ भनौँ मनी इन्भेस्ट गर्ने होइन, माइन्ड इन्भेस्ट गर्ने हो। माइन्ड इन्भेस्ट भनेको क्रिएटिभिटी र इनोभेसनसँग जोडिन्छ, त्यो भनेको तपाईँ हामी युवा साथीहरूसँग बढी हुन्छ। त्यसैले गर्दा तपाईँ हामी युवा साथीहरूलाई हामीले फोकस गरेर स्टार्टअप आइडिया कल कार्यक्रम सुरु गरेका छौँ। र यो कार्यक्रमको बारेमा तपाईँले startupideacall.org मा गएर पनि धेरै कुरा बुझ्न, सिक्न र अप्लाई गर्न सक्नुहुन्छ। र अहिले तपाईँहरूको अगाडि पनि स्टार्टअप आइडिया कलको ब्रोसर छ, त्यसलाई पनि घर गएर अध्ययन गर्नको लागि म आग्रह गर्न चाहन्छु। र आजको कार्यक्रममा सिकेका कुराहरू तपाईँले डायरीको पानामा होइन, तपाईँको मस्तिष्कमा सेभ गर्नुहुनेछ र त्यसले तपाईँको जीवनमा ठुलो परिवर्तन ल्याउनेछ भन्न चाहन्छु र त्यो मस्तिष्कलाई निखार्नको लागि पनि आग्रह गर्न चाहन्छु। आजको यो समारोहमा हामीले इनागुरेसन सेसनपछि यो खास गरेर पुरानो पुस्ताको अनुभव र नयाँ पुस्ताको ज्ञानलाई सँगसँगै अगाडि बढाउनको लागि हामीले स्टोरी टेलिङका सेसनहरू राखेका छौँ। तपाईँहरू जस्तै युवा साथीहरूले आइडिया पिचिङ पनि गर्नुहुनेछ, आफ्नो बेस्ट आइडिया प्रेजेन्ट गर्नुहुनेछ। त्यसपछि हामीले नेपालमा युवा उद्यमशीलताका चुनौती र अवसर के छन् भन्ने विषयमा विभिन्न विषय विज्ञबाट हामीले एउटा प्लेनरी सेसनमा छलफल र संवाद पनि गर्नेछौँ। म यो कुरा तपाईँहरूलाई आयोजकको तर्फबाट जानकारी पनि गराउन चाहन्छु र म तपाईँहरू सबैलाई भन्न चाहन्छु, तपाईँहरू सबै स्टार्टअप आइडिया कलमा आउनुहोस्, सँगै सहकार्य गरौँ, सँगै काम गरौँ। हामी सम्पूर्ण आयोजकहरूले खास गरेर नेपालमा स्टार्टअपको इकोसिस्टम निर्माण गर्ने, खास गरेर उद्यमी बन्न चाहने युवाहरूलाई ग्रुमिङ गर्ने, प्रोत्साहन गर्ने कार्यक्रम लिएका छौँ। पक्कै पनि मैले यस्तो कुरा गर्दै गर्दा मैले दुई चारवटा प्रश्नहरू मेरा सामु तेर्सिन्छन्। अहिलेको पछिल्लो अवस्था संसारमै हेऱ्यौँ भने डाटाहरूले के भन्छ भने स्टार्टअप कम्पनीहरू अधिकांश फेलियर छन् र स्टार्टअप कम्पनीहरू किन फेलियर भए भनेर खोज्दै जाँदाखेरि इकोसिस्टमका कुरा आउला, पर्याप्त पुँजीका कुरा आउला र सँगसँगै राज्यले लिने नीतिमा भर पर्न सक्छ, निजी क्षेत्रलाई प्रोत्साहन गर्ने नीति कस्तो छ भन्ने कुराले पनि हेर्न सक्छ। र अझै महत्त्वपूर्ण कुरा, हामी युवाहरू जुन देशमा युवाहरूको सङ्ख्या बढी हुन्छ, म तपाईँहरूलाई भन्न चाहन्छु 2068 सालको आँकडाले पनि 40.35% अर्थात् राष्ट्रिय युवा नीति 2066 तोकेको 16 देखि 40 वर्षको उमेर समूह भनेको नेपालमा 1 करोड 7 लाख युवा साथीहरू हुनुहुन्छ। तपाईँ हामी जस्तै युवा साथीहरू छौँ र यति धेरै युवा साथीहरू भएको देशको हालत अहिलेको अवस्था आउनुपर्ने हो। मलाई लाग्छ अहिलेको अवस्था नआउनुपर्ने हो। तर नेपालमा वैदेशिक रोजगारका नाममा धेरै युवा साथीहरू बाध्यताले उहाँहरूको प्रतिभा पलायन भएको छ। केही निम्न स्तरका अथवा निम्न मध्यमवर्गीय परिवारका साथीहरू, युवा साथीहरू मलेसिया, दुबई, कतारको खाडीमा आफ्नो तपाईँको भविष्य खोजिरहनु भएको छ। केही पढेका प्रतिभावान युवा साथीहरू युरोपमा, अमेरिकामा आफ्नो पिआर र तपाईँको ग्रिन कार्डको लागि आफ्नो सपना देखिरहनु भएको छ। र नेपाल बालबालिका र वृद्धहरू बस्ने देशको रूपमा चित्रित हुँदै जाने हो भने तपाईँ हामीलाई हाम्रो जिन्दगी त ठिकठाकसँग चल्ला, तर हाम्रा छोराछोरी, हाम्रा सन्ततिले चाहिँ मेरो बुवा आमाको कमजोरीले गर्दा, मेरा बुवा आमाले देश बेलैमा देशकोमा नबस्दाखेरि आज यो देशको हालत यो भयो भनेर गुनासो गर्नुपर्ने, तपाईँहरूलाई हामीले धिक्कार्नुपर्ने अवस्था आउन सक्छ। त्यसैले म आग्रह गर्न चाहन्छु, पक्कै पनि समस्या जताकतै छ, समस्या नै छैन भने समाधानको कुरै आउँदैन। जहाँ समस्या छ त्यहाँ अवसर पनि छ, जहाँ चुनौती छ त्यहाँ सम्भावना पनि छ। प्रतिकूलताभित्र अनुकूलता खोज्ने र निरन्तरता, डेडिकेसन, प्यासन, कन्टिन्युटी यस्ता धेरै कुराले एउटा मानिसलाई उद्यमी बनाउन सक्छ। एकातिर समस्यै समस्याका अग्ला पर्खालहरू छन्, सगरमाथा जत्रो हाइट भएका समस्या थुपार्दै गयौँ भने समस्याका चाङहरू छन्। अर्कोतिर हामीले हेऱ्यौँ भने यस्तै प्रतिकूल अवस्थामा पनि राम्रो गरेका उद्यमीहरू पनि हाम्रा माझ हुनुहुन्छ। अब एकातिर तपाईँले समस्या देखाउनुहोस्, अर्कोतिर उहाँहरूले गरेको सफलता हेर्नुहोस्। समस्या सेम त्यही हो, देशको राजनैतिक अवस्था पनि यही हो, आर्थिक, सामाजिक, सांस्कृतिक परिवेश पनि यही हो। यो रिसर्चले अथवा यो अध्ययनले के भन्छ भने एउटा युवालाई हामीले सबै कुरा गर्न सक्छौँ, तपाईँहरूलाई हामीले तपाईँको आइडियामाथि हामीले तालिम दिन सक्छौँ, परामर्श गर्न सक्छौँ। अघि हाम्रो ब्याङ्कको सर पनि यही हुनुहुन्छ, हामीले तपाईँहरूलाई स्टार्टअप आइडिया कल कार्यक्रम मार्फत बिना धितो सहुलियत रूपमा 15 लाख तपाईँहरूलाई हामी दिन पनि सक्छौँ। तर तपाईँको उद्यमलाई सफल बनाउने, मार्केटिङ गर्ने, बिजनेस प्लान बनाउने, स्ट्राटेजी बनाउने र सफल हुने काम तपाईँ आफ्नै हो। जसरी एउटा ऊँट या गधालाई हामीले पानी खाने ठाउँसम्म लैजान सक्छौँ, तर पानी स्वयं उसैले खाने हो। र हामीले तपाईँहरूको लागि पनि के गर्न सक्छौँ, सबै इकोसिस्टम बनाइदिन सक्छौँ, सबै कुराहरू तपाईँहरूको लागि उपलब्ध गराउन सक्छौँ, तर गर्ने भनेको स्वयं आफैले हो। त्यो आत्मविश्वासका साथ तपाईँहरूले गर्नुपर्छ र मलाई विश्वास छ तपाईँहरूले गर्नुहुनेछ। त्यो एउटा कलेजले जसरी सबै कुरा विद्यार्थीलाई केन्द्रित गरेको हुन्छ, तपाईँको हल भनेको कलेजको बिल्डिङ, टिचरहरू, गाडी, बस, क्यान्टिन, सेवा सुविधा, फ्याकल्टी, रिसर्च, सबै कुरा जसरी विद्यार्थीलाई केन्द्रमा राखेको हुन्छ, त्यसै गरी स्टार्टअप आइडिया कल कार्यक्रममा तपाईँको सरकार, ब्याङ्क वित्तीय संस्था, राष्ट्रिय वाणिज्य ब्याङ्क, ट्रेनिङ प्रदान गर्ने विशाल फाउन्डेसन र यो कुरालाई ग्रुमिङ गर्ने खालको कलेज सिएसआइटी नेपाल हामी सँगै आज यहाँ भेला भएका छौँ। र म भन्न चाहन्छु, हाम्रो केन्द्र भनेको तपाईँ युवा साथीहरू हो। तपाईँहरूको लागि हामीले यो कार्यक्रम गरेका छौँ। हामी केही कुरा गर्न चाहन्छौँ, हामीले नेपालमै बसेर उद्यम व्यवसाय गर्न चाहन्छौँ र नेपालमै हामीले आफ्नो भविष्य बनाउन चाहन्छौँ। हामी प्रायःजसो मध्यमवर्ग परिवारका छोराछोरीहरू, हामी हाम्रो परिवार, हामी आफू पनि खुसी हुन चाहन्छौँ, परिवारलाई खुसी बनाउन चाहन्छौँ, समाजलाई खुसी बनाउन चाहन्छौँ र देशलाई पनि हामीले समृद्ध बनाउन चाहन्छौँ। सरकारले समृद्ध नेपाल सुखी नेपालीको नारा जुन भनेको छ, त्यसलाई सफल बनाउन कसैले सक्छ भने त्यो युवा साथीहरूले सक्छन्। त्यो कसैले सक्छ भने त्यो समृद्ध नेपाल सुखी नेपाली बनाउन सक्ने भनेको उद्यमी युवाले मात्रै हो। जबसम्म देशमा आर्थिक क्रियाकलाप हुँदैन, जबसम्म देशका बलिया आर्थिक सङ्घ सङ्गठन हुँदैन, तबसम्म त्यो देश अगाडि बढ्न सक्दैन। गाउँघरतिर हामीले सुन्ने गर्छौँ नि, मान्छे किन गरिब भयो, किन गरिब भयो? पैसा नभएर गरिब भयो। पैसा किन भएन? उद्यम व्यवसायमा आकर्षित भएन। महिलाहरू घर परिवारमै सीमित भए, आर्थिक क्रियाकलापमा सहभागी भएनन्, जसले गर्दा के भयो? महिला हिंसाका घटनाहरू बढे। तपाईँ युवा साथीहरू जब मास्टर पास गर्नुहुन्छ, घरबाट तपाईँको अब केही न केही जब गर्नुपर्ने हुन्छ। जब गर्ने या उद्यम सुरु गर्ने? जब गर्न सजिलो छ, कम्फर्ट जोनमा बसेर कसैले दिएको निश्चित स्यालेरीमा हामीले जीवन बिताउन सक्छौँ। त्यो पैसाले तपाईँले ठिक्क अड्कलेर तपाईँले के गर्न सक्नुहुन्छ, परिवार चलाउन सक्नुहुन्छ, पकेट मनी राख्न सक्नुहुन्छ। तर उद्यममा त्यो हुँदैन। उद्यम भनेको, अन्टरप्रेनर भनेको 24 आवरको जब हो। 24 घन्टा तपाईँले उठ्दा सुत्दा बाथरुममा बस्दा इच एन्ड एभ्री टाइम तपाईँले उद्यमकै बारेमा सोच्नुपर्छ, बिजनेसकै बारेमा सोच्नुपर्छ। त्यही भएर म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, कम्फर्ट जोनबाट बाहिर निस्कनुहोस्, रिस्क क्यालकुलेट गर्नुहोस् र यो परियोजना स्टार्टअप आइडिया कल कार्यक्रम जुन तपाईँको माझमा आएको छ, यो निकै महत्त्वपूर्ण कार्यक्रम छ। म तपाईँलाई यो कार्यक्रमको संयोजक भएको हैसियतले भन्न चाहन्छु, यो कार्यक्रममा कुनै राजनीतिकरण, नातावाद, कृपावाद, नजिकको मान्छे ढिस्कानको मान्छेले पाउने भन्ने हुँदैन। तपाईँको इनोभेटिभ आइडिया, तपाईँको सोचलाई उद्योगमा बदल्नको लागि तपाईँको यदि आइडिया बेस्ट छ भने हामी छनौट गर्छौँ, तालिम दिन्छौँ, ब्याङ्कसँग जोड दिन्छौँ र तपाईँको प्रगति हामी चाहन्छौँ। मलाई डाउट छैन, I have no doubt, तपाईँहरू एक दिनको भोलिको 10 वर्षपछिको उद्यमी हो। 10 वर्षपछि नेपालको इन्डस्ट्रीमा खास गरेर करदाता कार्यालयमा चाहिँ मध्यम स्तरका कर तिर्ने व्यक्तिहरू को हुन् भन्दा स्टार्टअप आइडिया कलले ग्रुमिङ गरेका युवा साथीहरू हुन् भन्ने आउनुपर्छ। 20 वर्षपछि नेपालका ठुला करदाताहरू नेपाल सरकारलाई धेरै ट्याक्स तिर्ने कसले हो भन्दा यी स्टार्टअप बिजनेस सुरु गरेकाले हो भन्ने हुनुपर्छ। तपाईँको इनोभेटिभ आइडिया कम लगानीमा धेरै प्रतिफल दिने खालको स्टार्टअप आइडियाले किन नेपाललाई समृद्ध बनाउन सक्दैन? डेफिनेटली सक्छ। तर म भन्न चाहन्छु, इरर छन्, समस्याहरू छ, च्यालेन्ज छ। त ती च्यालेन्जलाई हामी च्यालेन्ज छ भनेर कम्फर्ट जोनमा बस्ने होइन। कम्फर्ट जोनबाट बाहिर निस्केर तपाईँ हामी सँगै मिलेर दबाब दिनुपर्छ। राज्यलाई पनि दबाब दिने, पोलिसी लेभलमा काम गर्ने, ग्रास लेभलमा काम गर्ने र तपाईँ हामी मिल्यौँ भने मात्रै एक्लै छिटो दौडिन सकिएला, तर लामो यात्रा सफर गर्ने भने मिलेर काम गर्नुपर्छ। टिमवर्क भनेको सबैभन्दा महत्त्वपूर्ण हुन्छ। त्यसैले तपाईँ युवाहरू साथीहरूसँग यो स्टार्टअप आइडिया कलको सिङ्गो टिम काम गर्न तयार छ। तपाईँहरू आउनुहोस्, मिलेर अगाडि बढौँ, जहाँसम्म जान सकिन्छ जाउँ, समृद्ध नेपाल सुखी नेपालीको नारालाई सफल बनाऊँ, तपाईँ हामी सबै मिलौँ। म तपाईँलाई भन्न चाहन्छु, राष्ट्रिय योजना आयोगले 2% ब्याज दरमा 50 लाखसम्म स्टार्टअप गर्न चाहने उद्यमीलाई चाहिँ लोन दिने भन्नुभएको छ, उहाँहरूले अगाडि बढाउनु भएको छ। नेपाल उद्योग वाणिज्य महासङ्घले तपाईँको बेस्ट स्टार्टअप आइडियालाई तपाईँको अगाडि बढाउने भनेको छ। कृषि तथा पशुपन्छी कर्जामा वाणिज्य ब्याङ्कले 3 देखि 5%मा लोन दिइरहेको छ। यस्ता यति धेरै तपाईँको अवसरहरू छन् जुन अवसर आजभन्दा 10 वर्ष पहिला थिएन, 15 वर्ष पहिला थिएन। तर अहिलेको सरकार, अहिलेको निजी क्षेत्र तपाईँ हामी जस्ता मान्छेहरूको लागि अवसर सिर्जना भएको छ। तपाईँ मार्केटमा के भन्छन् छोडिदिनुहोस्, समस्या छ। मैले अघि पनि तपाईँलाई भने, यदि तपाईँलाई खुट्टो दुखेको छ भने तपाईँ एक पाइला, तपाईँको एक तलाबाट माथि उक्लिनै सक्नुहुन्न। आखिर खुट्टामा समस्या हुँदा त हिँड्न सकिँदो रहेनछ भनेपछि त समस्या कहाँ छैन? पाइला पाइलामा समस्या छ। समस्यासँग जुझ्न सक्ने मान्छे मात्रै सफल हुन्छ। समस्यासँग जुझ्न सक्ने, फेस गर्न सक्ने मान्छेले मात्रै जीवनमा प्रगति गर्छ। पाइला पाइलामा लड्नुपर्छ, पाइला पाइलामा असफल हुनुपर्छ। असफलतालाई स्वीकार्न सक्ने, मेन्टली प्रिपेयर हुन सक्ने मान्छे मात्रै सफल हुन सक्छ। र आजको दिन जुन हाम्रो स्क्याजुल छ, यो स्क्याजुलभित्र रहेर हाम्रो यो कार्यक्रममा मिनिङफुल पार्टिसिपेटेसन, अर्थपूर्ण सहभागिता हुनेछ र यो कार्यक्रमको सहभागिताले तपाईँको जीवनमा परिवर्तन आउनेछ, तपाईँको जीवनमा रिस्क मोल्न सक्ने, केही गर्न सक्ने, जोखिम मोल्न सक्ने र कन्फिडेन्स लेभल बढाउनेछ भन्ने अपेक्षा गर्दै म तपाईँहरू सम्पूर्णबाट म बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जय युवा।